हे तिमी छौ र पो यो सिन्दुरको अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली। धन्यवाद।
दर्शक छन् र पो यो फिल्मको अर्थ छ। ए दर्शक छन् र पो यो फिल्मको अर्थ छ, नत्र भने डाक्टर साहब जिन्दगी। त्यता त नजाउँ, किनकि कहिलेकाहीँ संसारमा उस्तै उस्तै अनुहारहरू देखिन्छन्, तर ती चाहिँ उस्तै होइनन्, एउटै होइनन्, होइन? र फेरि आफूले बनाएका सिर्जना, आफूले जन्माएको सिर्जनाहरू उस्तै उस्तै जस्तो हो कि जस्तो लाग्छ। कहिलेकाहीँ तालहरू उस्तैहरू हुन सक्छन्, होइन?
दर्शकवृन्द नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकवृन्द, लोकगीत संगीतमा निकै चर्चा कमाएका गायक तथा संगीतकार खेम सेन्चुरी पनि चलचित्र संगीतमा आएका छन्। आगामी भदौ 12 गतेबाट रिलिज हुने नयाँ नेपाली चलचित्र कोशेढुङ्गाको नत्र भने जिन्दगी व्यर्थ छ बोलको गीतमा खेम सेन्चुरीले संगीत गरेका हुन्। खेमले पहिलो पटक चलचित्रको लागि यो गीतमा संगीत गरेका हुन्। सोमबार काठमाडौँमा एक समारोहबीच यो गीतको भिडियो सार्वजनिक गरिएको छ। दर्शकवृन्द, नेत्र अलियालले लेखिएको यो गीतमा संगीतसँगै खेम सेन्चुरीको स्वर रहेको छ। गीतमा खेमसँगै समीक्षा अधिकारी दीपिका बयम्बु मगरको पनि स्वर छ। यो गीतको भिडियोमा तीन नायिका सुरक्षा पन्त, रिचा शर्मा र नीति शाहले नृत्य गरेका छन्। दर्शकवृन्द, पहिलो पटक चलचित्रमा संगीत गरेको खेमले सञ्चारकर्मीको टिप्पणी समेत सहनु परेको छ। उनको विगतका संगीतसँग यो गीत मिल्ने गरेको आरोप खेममाथि लागेको छ। यसबारे उनले के भने त? खेम सेन्चुरीले पहिलो पटक चलचित्रमा संगीत गर्दाको अनुभव कस्तो भयो, यो गीत कसरी तयार भयो, सोबारे उनको भनाई यहाँ प्रस्तुत गरिएको छ। यो रिपोर्टलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकवृन्द, अब लागौँ कुराकानीतर्फ नै।
कहीँ तपाईँले यो गीत चाहिँ आफ्नै लागि पहिला बनाएको अनि पछि अप्रोच भइसके पछाडि चाहिँ कोशेढुङ्गालाई दिनुभएको जस्तो लाग्यो, के हो त्यो अलिकति सुन्न लाग्यो, मन लाग्यो मलाई चाहिँ।
त्यो एक खालको भ्रम जस्तै पनि हो, त्यता त नजाउँ, किनकि कहिलेकाहीँ संसारमा उस्तै उस्तै अनुहारहरू देखिन्छन्, तर ती चाहिँ उस्तै होइनन्, एउटै होइनन्, होइन? र फेरि आफूले बनाएका सिर्जना, आफूले जन्माएको सिर्जनाहरू उस्तै उस्तै जस्तो हो कि जस्तो लाग्छ। कहिलेकाहीँ तालहरू उस्तैहरू हुन सक्छन्, होइन? कहिलेकाहीँ गायकीहरू उस्तै उस्तै हुन सक्छन्, कहिलेकाहीँ आवाजहरू एउटै भएको कारणले गर्दा एउटै एउटै हो कि जस्तो सुन्न सकिन्छ। त्यो हिसाबले पनि त्यस्तो लाग्न स्वाभाविकै पनि हो, त्यस्तो चाहिँ छैन। र विशुद्ध यो मैले चाहिँ एउटा
तपाईँलाई मात्रै त्यस्तो लागेको पनि त हुनसक्छ नि त, आफ्नो क्रिएसन आफूले अलिकति डिफ्रेन्ट गरेँ भन्ने हुनसक्छ, तर अडियन्स वाइज सुन्दाखेरि चाहिँ एउटै भान पनि त भएको हुनसक्छ।
त्यही त मैले त्यो स्वाभाविकै हो भने त हजुरलाई त लाग्नु स्वाभाविकै हो, तर मैले मेरो तर्फबाट त्यो त मैले आफूले बनाएको, नापेर बनाएका कुराहरूलाई मैले हजुरलाई भन्ने कुरा हो, यो त्यस्तो होइन भन्ने कुरा त स्वाभाविकै हो। कहिलेकाहीँ उस्तै उस्तै लाग्नु स्वाभाविक हो। यो चिजलाई मैले मनन गरेँ।
ओके, सो अहिले धेरैजना जस्तो चाहिँ साङ्गीतिक क्षेत्रबाट चलचित्र क्षेत्रमा प्रवेश गरिरहनु भएको छ होइन, साङ्गीतिक प्रस्तुतिहरूको माझमा प्रस्तुतिहरू पनि दिइरहनु भएको छ। चलचित्र क्षेत्र चाहिँ अहिले चाहिँ एकाएक साङ्गीतिक व्यक्तिहरूलाई चाहिँ किन चलचित्रमा चाहिँ चलचित्र चाहिँ कसरी तानिरहेछ, किन तानिरहेछ, तपाईँको पोइन्ट अफ भ्यू लिन चाहन्छु म एकचोटि।
यो क्वेसन मलाई हो? ए
हजुर हजुर, खेमजीलाई नै।
होइन, अब जता अब राम्रो सिर्जना मेरो फिल्ममा भइदियो भन्ने हर कसैलाई हुन्छ। मलाई पनि, म पनि आफू कहिलेकाहीँ बेला बेलामा भिडियोहरूमा अभिनय गर्छु, अब राम्रो राम्रो हिरोइनले मसँग खेल्न पाएँ अथवा म उहाँहरूसँग खेल्न पाएँ भन्ने खालको लोभ जुन किसिमको हुन्छ कहिलेकाहीँ।
बजारमा जे किसिमको अहिले बजार राम्रो बजार चलिरहेको छ, लोकदोहोरीको बजार अलिकति फराकिलो भइरहेको छ र यसलाई पनि अब सबै सिर्जनाहरू सबै गीत सङ्गीतहरू चाहिँ मिसाउन भन्दै गर्दा लोकदोहोरीलाई पनि त्यो ठाउँमा मिसाउनु यो राम्रो कुरा पनि हो र अझ इन्डस्ट्री ठुलो हुनु पनि हो जस्तो लाग्छ। त्यो हिसाबले त स्वाभाविक हो र उहाँहरूले हामीलाई खोज्नुभन्दा पनि हामी उहाँहरूसँग जोडिन पाउनु मेरो लागि चाहिँ अझ ठुलो अवसर हो जस्तो लाग्छ। Thank you फेरि पनि कोसेढुङ्गा फिल्मको इन्टायर टिमलाई। खै त मेरो अब यो पहिलो अनुभव हो फिल्म इन्डस्ट्रीमा। पहिलो पटक मैले आफ्नो सङ्गीतको माध्यमबाट आफूलाई प्रवेश गर्न पाएको छु। यो मेरो लागि बहुतै ठुलो कुरा हो। एकदम मेरो खुसी पनि छु। मलाई थाहा छैन गीतको भाग्य कस्तो छ, फिल्मको भाग्य कस्तो छ, तर मैले आफ्नो ठाउँबाट मेहनत गरेको छु। राम्रो सिर्जना अथवा राम्रो आफूले आफ्नो आवाजहरू दर्शक सामु दिने प्रयास गरेको छु र मेरो आफ्नो एउटा टिम पनि छ जसमा गीतकार नेत्र अर्यालले यसमा शब्द कोर्नुभएको छ, सँगसँगै मलाई साथ दिनुभएको छ समीक्षा अधिकारी बहिनी र दिपिका ब्याम्बु मगर बहिनीले, र मैले आफूले पनि गाएको छु। एकदमै अब आज यो भिडियो हेर्न पाएँ र एकदमै खुसी लागेको छ। नेपालमा एकदमै चर्चित चर्चित अनुहार अथवा हामीले अत्यन्तै मन पराएको सबैको मनमुटुमा बस्न सफल भएका नायिकाज्यूहरूले यसमा अभिनय गर्नुभएको छ। यो अझ मेरो लागि झनै ठुलो कुरा हो र एकदमै खुसी लागेको छ। सँगसँगै गीतैबाट सुरु गर्नु भन्नुभएको छ है। यो दिपिकाबाट सुरु गर्ने कि यो अझ विशेष तिज विशेष भएको कारणले गर्दाखेरि गायिकाले अझ उठाइदिनु भयो भने अझ सजिलो हुन्थ्यो। शब्द याद छ भने यहाँले उठाउन सक्नुहुन्छ है त।
हे तिमी छौ र पो यो सिन्दुरको अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली। धन्यवाद।
दर्शक छन् र पो यो फिल्मको अर्थ छ, ए दर्शक छन् र पो यो फिल्मको अर्थ छ, नत्र भने डाक्टर साहब जिन्दगी
खेमजीले पनि भन्नुहोस् न त यसमा, अब तपाईँको यही गीतको सर्जक, तपाईँको जिन्दगी चाहिँ के भएन भने व्यर्थ हुन्छ?
ठ्याक्कै नितिशाजीले भने जस्तै हामी कलाकारहरूलाई पत्रकार साथीहरू हुनु भएन भने त्यो कलाकार हुनुको व्यर्थ छ, त्यही नै हो होइन। अब अभावको कुराहरू छन्, सबैको आफ्नो दुःख छ, आफ्नो आफ्नो पीडा छ, तर यो गीतको हकमा चाहिँ एउटा छोरी मान्छेलाई त्यो चुराको, त्यो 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 सिन्दुरको, त्यो टिकाको, त्यो गाजलको, त्यो लालीको जस आफ्नो मान्छे छ र यो चिजहरूको अर्थ छ भन्ने एउटा के भन्छ त्यसलाई, तर के भन्छ एउटा सिम्बल दिएको मात्र हो। त्यही नै हो।
एकदमै मनले खाएको जस्तो गीत बन्यो भनेर हामीले कुरा पनि गऱ्यौँ। सरोज सर, हाम्रो दिनेश खड्काज्यू अनि किशोर दाईलाई म आफैले हो खेमजीसँग काम गरौँ न यसपालि यो फिल्मको गीतको भनेर मेन अभियुक्त चाहिँ मै हो खेमजीलाई यहाँ जोड्ने भनेन नि अरूले, मैले गरेको त मैले भन्नु पऱ्यो नि। अनि हिमालय जावामा बसेर हामीले त्यहाँ 2-3 हजार कफी पनि खाइयो, पैसा तिर्न थाहा होला त्यो। त्यसले गर्दाखेरि त्यो मिटिङ नै हाम्रो चाहिँ एउटा फलदायक लाभदायक। अनि मैले खेमजीलाई यो फिल्मको गीत हो, यसलाई रमाइलो टाइपले, अब हुन त तपाईँले छोएपछि जे पनि हुन्छ, तर यो फिल्मलाई पनि यो गीतबाटै एउटा केही गरौँ न भनेपछि नेत्र सर पनि आउनुभयो त्यहाँ। र एकदमै अहिले सबैले चिनिएको स्वरका धनी दुईवटा गायिका हुनुहुन्छ होइन, समीक्षा बहिनी र हाम्रो दिपिका ज्यू, उहाँहरूले साथ दिनुभएको छ एकदमै राम्रो। त्यहाँमाथि अत्यन्तै राम्री ब्युटिफुल एकदमै शालीन राम्री नायिका हाम्रो नीति शाहज्यू। हेलो, देखिया नि मलाई, नदेखे पनि ठिकै छ। अनि रिचा शर्माज्यू अमेरिका हुनुहुन्छ क्यारे, सुरक्षा पन्त नि आउनुभयो, कहाँ हुनुहुन्छ? हेलो नमस्ते, सानो मान्छे समस्या लाइनमा हराइने क्या। उहाँले पनि एकदमै राम्रो नाच्नु भएको छ। उहाँ तिनजना नायिकाज्यूलाई एकदमै रेस्पेक्ट छ।
म त यहाँ यसरी जोडिने मौका पाएँ, साँच्चीकै एउटा सपना जस्तो लागिरहेछ। एकदम आफूलाई भाग्यमानी ठानेको छु र यहाँ सम्पूर्ण कोशेढुङ्गा मुभी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि म गीतै गाउँछु है त।
त्यस्तो विशेष खालको कथा व्यथा त यसमा केही छैन। हाम्रो डाइरेक्टर साहबसँग अनि दिनेश सरसँग भेटेर कुरा गर्दाखेरि यो गीतको चाहिँ एउटा सिचुएसन केही बताउनु भएको थियो अनि फिल्ममा, अनि यस फिल्ममा चाहिँ समग्र फिल्मको प्रतिनिधित्व गर्दै एउटा सुरुवातदेखि हुन्छ भनेर भन्नुभयो। अनि उहाँहरूकै कन्सेप्ट अनुसार हामीले चाहिँ लिरिक्स तयार गरेर म्युजिक कम्पोज भइसकेपछि हामी रेकर्डको काम गरे हो। त्यसले गर्दा त्यस्तो विशेषै यो त छैन, तर मनोरञ्जन दिने खालको जसरी फिल्मलाई स्टार्टिङ गर्नको लागि आवश्यक एउटा वस्तु हामीले बनाउन सफल भएका छौँ भन्ने आशा गरेका छौँ। हेरौँ दर्शक श्रोताको माया कस्तो हुन्छ यो फिल्म आएपछि र अब गीत रिलिज भइसकेपछि आउने प्रतिक्रियाले नै यसमा यस्तो गऱ्यौँ भन्ने चाहिँ त्यो एउटा हक रहला भन्ने अनुभूति हुन्छ।